नमस्ते भाइ बहिनीहरू, आज मैले तपाईँहरूलाई चाहिँ कम्पनी भनेको के हो भन्ने बारे कम्पनीको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। सबभन्दा पहिले सुरुवात गरौँ कम्पनी भनेको के हो भनेर। कम्पनी भनेको कुनै पनि देशको कानुनद्वारा सिर्जित एउटा कृत्रिम व्यक्ति हो जसको छुट्टै कानुनी अस्तित्व हुन्छ। यसका साथै यसको अविच्छिन्न अधिकार, साझा छाप र सीमित दायित्व हुन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ कम्पनी भनेर चाहिँ बुझ्नुपर्छ। र मैले यो कम्पनीको बारेमा भन्दाखेरि चारवटा कुरालाई चाहिँ अलिकति बढी नै फोकस गरेँ। यो परिभाषामा तपाईँले ख्याल पनि गर्नुहोला। के के भन्यो भने कम्पनी एउटा कानुनद्वारा सिर्जित व्यक्ति हो है, कानुनद्वारा एउटा चाहिँ सिर्जित कृत्रिम व्यक्ति हो भन्ने कुरा गरेको छु। एउटा यो कृत्रिम व्यक्तिलाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। अनि यसको चाहिँ एउटा छुट्टै चाहिँ कानुनी अस्तित्व हुन्छ भन्ने कुरा गरेँ र साथै यसको के हुन्छ भने अविच्छिन्न चाहिँ उत्तराधिकार, अविच्छिन्न उत्तराधिकार भनेको पर्पेचुअल सक्सेसन, अनि कमन सिल साझा छाप हुन्छ र सीमित दायित्व हुन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ के भने कम्पनी भन्ने चाहिँ बुझ्नु पर्दछ। र यही परिभाषामा नै यसको चाहिँ हाम्रो चाहिँ कम्पनीको विशेषताहरू पनि लुकिरहेको छ। अब कम्पनीको चाहिँ पहिलो विशेषतामा के पर्छ भने आर्टिफिसियल पर्सन, कृत्रिम व्यक्ति। कम्पनीलाई किन कृत्रिम व्यक्ति भनिन्छ भन्दाखेरि किनकि यो चाहिँ कानुनद्वारा सिर्जित गरिएको हुन्छ र कानुनद्वारा सिर्जित गरिएले यसले चाहिँ हामी जस्तै प्राकृतिक व्यक्ति सरह सम्पत्तिको किनबेच गर्न सक्ने, आफ्नो नाममा ब्याङ्क खाता खोल्न सक्ने, आफ्नो नाममा चाहिँ सम्पत्तिहरू चाहिँ किन्न सक्ने र कसैलाई यसले चाहिँ मुद्दाहरू दायर गर्न सक्ने भएको हिसाबले चाहिँ यसलाई हामीले चाहिँ एउटा कृत्रिम व्यक्तिको रूपमा चाहिँ लिइन्छ। दुईमा छ पर्पेचुअल सक्सेसन, अविच्छिन्न उत्तराधिकार। अब पर्पेचुअल सक्सेसन, अविच्छिन्न उत्तराधिकार भन्नाले हामीले यसलाई चाहिँ कसरी बुझौँ भने कम्पनी निरन्तर रूपमा चाहिँ चलिरहन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ जान्नु पर्यो। किनभने कम्पनीमा यसका सेयर होल्डर्सको मृत्यु, टाट पल्टिनु, कुनै पागलपन, यस्ता यस्तीले केही पनि कम्पनीलाई फरक चाहिँ पर्दैन है। कुनै पनि सेयर होल्डरहरू आउन सक्छन्, नयाँ सेयर होल्डरहरू र पुरानो सेयर होल्डरहरू जान सक्छन्, तर कम्पनी चाहिँ निरन्तर रूपमा चलिरहने भएकोले यसको एउटा विशेषता चाहिँ के हो भने अविच्छिन्न चाहिँ उत्तराधिकार पनि यसको एउटा चाहिँ विशेषता रहेको छ। र तिनमा छ कमन सिल, साझा छाप। यो साझा छाप भनेको कम्पनीको एउटा चाहिँ आधिकारिक हस्ताक्षर हो। यो आधिकारिक हस्ताक्षर है कमन सिलबाट नै कुनै पनि कम्पनीका चाहिँ आफ्ना चाहिँ कागजातहरू चाहिँ भ्यालिड हुन्छन् है। कुनै पनि छाप नलागिरहेका कम्पनीका कागजातहरू गैर कानुनी हुन्छन् अथवा त्यस्ता कागजहरू चाहिँ भ्यालिड चाहिँ हुँदैनन् यदि चाहिँ छाप लगाइएको छैन भने। चारमा छ लिमिटेड लायबिलिटिज अथवा सीमित दायित्व। कम्पनीको एउटा मेन विशेषता भनेको नै के